हाम्रो चाहिँ ब्याग प्याक भइसक्यो। अब हामी चाहिँ यहाँनिरबाट चाहिँ ब्रेकफास्ट गरेर चाहिँ बन्दीपुर जान्छौँ। गुड मर्निङ। हाम्रो चाहिँ ब्याग प्याक भइसक्यो। अब हामी चाहिँ यहाँनिरबाट पोखराबाट चाहिँ ब्रेकफास्ट गरेर चाहिँ बन्दीपुर जान्छौँ। यहाँको भ्यू चाहिँ यस्तो छ। यहाँनिर चाहिँ अलमोस्ट रेडी भइसक्यो है। र चाहिँ केटीहरू पुरा रेडी भइरहेको छ है। कस्तो अँध्यारो, लाइट पुरै बाल्नुपर्छ नि। ओके, ओहो, सारा एन्जल भएर बसेछ। ल, पुरा मेकअप लगाएर। ओहो, साराले चाहिँ मेरो आइरन गरिरहेको छ है।
देखिरहेको छ कि?
राम्रो देखिरहेको छ।
कोही लगाइरह नि।
यहाँनिरबाट चाहिँ हामी ब्रेकफास्ट गरेर यहाँबाट जान्छौँ बन्दीपुर। अनि त्यहाँ गएर लन्च गर्छौँ। घुम्न गयो तिमीहरू फेरि?
नै गएन, म त सुतेँ अनि म सबसे चाँडो सुतेँ आएको।
म निदाएँ चाँडै। ए, मेरो हेयर पनि भयो स्ट्रेट। स्ट्रेट त के हो?
छैन, हेर्नु न मिस।
कति राम्रो देखेको, my God. तुम्हें कोई हक नहीं बनता इतनी खूबसूरत देखने के लिए। ब्याकग्राउन्ड म्युजिक क्या। कृतिकाले चाहिँ से होला फेरि।
पनि किन पाइन्ट?
अनि हिजो बेलुका लगाएको थिएँ त मैले। ब्ल्याकवाला।
Same doll
लेग साइडमा ल्याएको थिएँ हो। Thank you.
My miss doll.
Baby doll.
Baby doll.
ल ल ल, छिटो गरौँ, अब फेरि बन्दीपुर घुम्न जान भ्याउँदैन है।
बन्दीपुर जाउँला, सँगै बसौँला।
पूजा, she's so excited.
No, today I'm not excited.
Bandipur जाने कि नजाने?
नजाने।
हँ, के भन्छ? साँच्ची हो?
जाने हो।
त्यही बन्दीपुर भन्ने बित्तिकै हा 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 गरेर बसिरहेको थियो।
कसरी मिस?
सुहाना। के रेडी भइसक्यो तिमी?
Yes.
ल, good morning sir. Michael. Vikram sir, good morning. Good morning sir. Morning.
Now we are having our breakfast in Lakeside Hotel, Pokhara.
कहाँबाट यसले उसिरी भने?
हालिदियो भनेर
ए, breakfast is ready. Breakfast सक्यो। अब हामी यहाँनिरबाट ब्याग प्याक गरेर, प्याक त भइसक्यो, अब ब्याग बोकेर हामी यहाँबाट जान्छौँ।
कति मेकअप गर्छ यार, मलाई दिक्क लागिसक्यो यस्तो साथीहरू। किन मेकअप गरेको यिनीहरू? एउटाको हेर न। No, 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 no. पहना यार, सँगै जाने कि? म पनि कस्तो देख्यो भनिदिनु गाइसहरू, कमेन्ट गरिदिनु होला।
ब्याग प्याक, अब हामी जाँदैछौँ।
म पनि।
कहाँ? बन्दीपुर। ओके, अब चाहिँ हामी यहाँ पोखराबाट मुभ हुँदैछौँ। अब हामी बन्दीपुर जाँदैछौँ। So follow me.
Follow me.
तिम्रो ब्याग खै त? Insta ID.
पुरै देखाउनै पर्दैन होला नि, स्टुडेन्ट हो भन्ने नि, अब त्यत्रो स्कुलको गाडी आएको छ, पक्कै गाउँले।
फाइनल्ली हामी बन्दीपुर आइपुग्यौँ। हर हर महादेव। ल है, म चाहिँ शिवजीको काखनिर छु रे। ल जाउँ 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 गाइस। कति लामो रहेछ है शिवजीको कपाल त मेरो भन्दा नि। यहाँनिर चाहिँ मल। हजुर। ए, कताबाट? यताबाट। हस्, धन्यवाद।
बन्दीपुर जाउँ, बन्दीपुर आएको घुम्नलाई भन्छ तिम्रो।
कानै बन्द हुने रहेछ है, चक्लेट र कपास दिनुपर्ने कि यहाँनिर पनि। उल्टो पऱ्यो नि हामी। ए, हावामा उडिरहेको।
यहाँबाट कि यहाँबाट।
ओ, के सिट चेन्ज गऱ्यौँ हामीले, अहिले चाहिँ उल्टोपट्टि बस्यौँ।
टाढा छ कि।
नेटवर्क नै टिप्दैन क्या हो। पहाडको माथि माथि। ओ। पूजा तर्स्यो।
आफूले तर्साउँछ हु भनेर।
ऊ त्यहाँ हेर न, कस्तो माथि उडिरह्यो है। अहिले हामी माथि गइरह नि।
अब बादलको बिचमा जाने।
अँ, उल्टोपट्टि बस्यो नि। उड्यो उड्यो उड्यो, माथि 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 माथि, ऊ त्यो टावर माथि पुग्यो अब हामी।
पुग्यो पुग्यो पुग्यो।
पुग्यो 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 पुग्यो, अब चाहिँ पुग्यो है। अब कानै बन्द भयो।
अबे, देख्दै नदेख्ने रहेछ हेर्नु न।
ओ my God, खै त अब त तार मात्र छ है।
त्यही नदेखिने रहेछ।
ओ, हिमालहरू।
हजुर, अँ लास्ट हो। ओहो, होटल नै हो क्या हो यो चाहिँ? टन्नै हो त। Queen tower. ओ भने होइन, यो होटल जस्तो लाग्यो, 5 स्टार होटल रहेछ। अल राइट, अहिले चाहिँ हामी छौँ बन्दीपुरमा, केबल कार चढेर आइसक्यौँ।
हामी यता छौँ होइन, अलिकति खानु पऱ्यो।
त्यो चाहिँ हामी हो होइन, अनि म चाहिँ भरिया झै भएको छु आज। यहाँ सबैले मलाई भरिया जस्तै बोकाइदिएको सबै कुराहरू।
ओके, बन्दीपुर गाउँपालिकाको कार्यालय जाने बाटो रहेछ।
बाटो यहाँबाट सिधै भयो भने बन्दीपुर, यो बाटो सिधै गयो भने यो यस्तो घुमेर यहाँ के हो यो बुद्ध गुम्बा आउँछ अरे। अनि
बन्दीपुर चाहिँ रमाइलो लाग्यो है मलाई, सायद केबल कार चढा भएर है।
बाबा अरू केही बल देखाएन मैले।
5 स्टार होटल पनि देखेँ नि त, बन्दै रहेछ त्यही पनि त्यो।
आफू जाने भए पो रमाइलो लाग्नु, हेरेन भए त के रमाइलो।
बनेकै छैन, गएर नि के गर्नु त्यहाँ।
यसो रुम हेर्ने, चेक गर्न आएको भन्ने।
टेम्पल रहेछ यो।
यहाँ कति हाइटमा छ र ऊ बादलहरू यति मुनि मुनि देखिरहेको।
800 मिटर भनेर जस्तो लाग्थ्यो।
800 मिटर माथि यस्तो भुटभुटे पनि हामी गएको ठाउँ त 2000 मिटर माथि त पनि देखेन त।
चिसो भएर होला यहाँ। ओ खडक देवी बन्दीपुर जय।
यहाँ यो बाटो छोड्यो, यो बाटो।
ओके, यहाँनिर छ है बोर्ड, बन्दीपुर गाउँपालिका कार्यालयमा पाल्नुहुने सम्पूर्ण सेवाग्राही अतिथिहरू। टुडी खेल 3 धारा, टोटल 1 किलोमिटर हाइट रहेछ। अन्सु, मैले सोधेँ भर्खर। ओके, यहाँनिर चाहिँ बन्दीपुर गाउँपालिका अफिस रहेछ। त्यसपछि चाहिँ अब भर्याङै भर्याङ आउँदो रहेछ यहाँनिरबाट चाहिँ। अब फेरि भर्याङ ओह्रलिँदै हामी जान्छौँ। कृतिका, फोन मात्र होइन, भर्याङ पनि हेर्ने, लडिन्छ। अनि फेरि टुटिलो उठ्छ, फेरि नचिन्लान् घरमा।
टुटिलो उठेको हेर्न चाहदिनँ म।
यतिको माया।
माया गर्नुपर्छ नि त आफ्नो स्टुडेन्टलाई, होइन मिस?
अँ, माया गर्नुपर्छ घर नपुगुन्जेलसम्म हो।
घर पुगेपछि त।
धान्य एक ठाउँमा, बाद एक ठाउँमा रहेछ यहाँनिर चाहिँ।
धन्य।
वेल अनि कम लेखा जस्तो।
Well well.
बल।
मेरो घर पनि थाहा तपाईँलाई, बन्दीपुरमा मेरो घर हो।
ऊ त्यो हो क्या यहाँ त त्यहीँ छोडिदिउँ न त कृतिका।
एकदम बासी भात खाएर आउने, एउटा कुखुरा ढाल्छु म, खसी ढाल्नु नि, खसी ढाल्ने कि मेरो घरमा कुखुरा। ल ओके डन, ल डन।
अहिले आउँदा चाहिँ पुरै ओह्रालो छ होइन, अहिले चढ्ने बेलामा टाइम लाग्छ। The old in Bandipur.
कस्तो राम्रो, मेरो क्याफे हो नि यो, मेरो क्याफे हो।
जे देख्यो तिम्रै हो। हामी चाहिँ बन्दीपुर भिलेजमा आइपुग्यौँ। Wow, so nice, beautiful. कुन टेम्पल हो है? ल सही हो, सही हो, नाइस। बन्दीपुरमा पनि बिन्दवासिनी माई रहेछ है। जय हो बिन्दवासिनी माई।
त्यो कमाएको पैसाले झन् त्यो अर्कै कमाएको पैसाले झन् राम्रो मासु किन्यो।
हो ल।
दुई पेटी किन्यो।
हो ल।
दुईपल्ट किन्यो।
ए हो ल।
400 गयो, 300 गयो के।
ल ल, गीत सुन्ने।
कुन रे?
बन्दीपुर।
त्यो त कता गयो? बन्दीपुर जाउँला, सँगै बसौँला, क्यामेराले सेल्फी हानौँला भन्ने।
बन्दीपुर बजार। यहाँको मुख्य सडकमा सवारी साधन चल्दैन। यहाँको पुरानो नेवारी शैलीका घरहरू, ढुङ्गाहरूले छापिएका सडकहरूले निकै आकर्षक बनाउँछ। यो चाहिँ मकासी हो, परम्परागत नेवारी झुम्का। अनि यो चाहिँ न्यापु शिख हो। यो चाहिँ शिरमा टक्क साइडमा लगाइन्छ। नेवारी कल्चर चाहिँ मलाई बच्चैबाट मनपर्छ। सती नले गले शिवजी। कस्तो लागिरहेछ सुहाना?
मलाई एकदम दामी।
रमाइलो लागिरहेछ।
रमाइलो।
मेन चाहिँ कल्चरल ड्रेस लगाएर होइन?
यस मिस।
मलाई चाहिँ लास्ट
हजुर।
अब जानुपर्छ। मलाई चाहिँ छेत्री ड्रेस पहिल्यैदेखि लाउन मन थियो, बल्ल आज पुरा भयो कति वर्षपछि।
तपाईँले अहिलेसम्म लाउनु भएन?
अँ, छेत्री ड्रेस फर्स्ट टाइम हो लगाएको। यहीँनिर थियो होइन हामी?
यहीँ हो।
अँ, यहीँनिर हो। एउटा फोटो खिच्नुपर्ने हामी तिनजनाको नि ग्रुपमा।
पुर्खाको नासो हाम्रो शान, छेत्री संस्कृति हाम्रो पहिचान। जहाँ गए पनि, जे लगाए पनि आफ्नो मौलिकता जस्तो प्यारो केही हुँदैन। I am dressed in the identity of my Chhetri community. The Gunio Cholo isn't just clothing, it is our heritage and pride. The Surbandi on my head and this special attire reflect the true beauty of our culture.
Hello, नमस्ते।
लाग्यो हामी, बाई बाई।
अब हामी हिँडेको गाइजहरू, हामी आफ्नो गन्तव्यमा लागिसकेको छौँ।
अघि हामी कल्चरल ड्रेसमा थियौँ, अहिले हामी वेस्टर्न ड्रेसमा छौँ।
यहाँको
ए बाई बाई बन्दीपुर।
बहिनी जान्छु।
हावा जस्तै मलाई पनि उड्न मन छ।
वाउ, गानै बन्द भयो मेरो त।
टेक्नोलोजी।
हेलो Anmol.
ये।
Thank you so much for joining me today. I hope you enjoyed. Don't forget to like and subscribe. Thank you for watching and I'll see you in next vlog. Tata, bye bye. Take care. Have a good day.